नाममा कति रोड लिइसक्नुहुन्छ अहिलेसम्म, अरूलाई बाँच्न नदिने हो भन्ने कुरो आइरहेको थियो।
मलाई जहाँसम्म लाग्छ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति हाम्रो धेरै जो खस आर्य समुदायको साथीहरू हुनुहुन्छ अलिकति स्पष्टता नभएको हो कि भन्ने लाग्यो। र यसको लागि मैले जहाँसम्म लाग्छ सबैलाई एउटै जवाफले चाहिँ समेट्न सक्छु होला भन्ने म प्रयत्न गरेको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक लेख्नुभयो र त्यो पुस्तक भूमिगत रूपमै उहाँले चाहिँ छाप्नुभयो। भूमिगत रूपमै त्यसलाई बिक्री वितरण गर्दाखेरि 1988 अगस्त 31 तारिकको दिन राजा वीरेन्द्रको सरकारले उहाँलाई पक्रेर जेल हाल्नुभयो र उहाँलाई पनि यही आरोप लागेको थियो कि दुईटा आरोप लगाएर उहाँलाई चाहिँ जेल हाल्नुभएको थियो। एउटा साम्प्रदायिकता फैलायो, अर्को राजगद्दी टाक्यो भनेर यो दुईटा मुद्दा लगाएर उहाँलाई जेल हालिएको थियो। तर त्यसै ताका 1990मा चाहिँ नेल्सन मण्डेलाको नाम सुन्नुभएको होला तपाईँहरूले। अफ्रिकामा उहाँलाई 27 वर्ष जेल हाल्नुभयो, जो 12% गोरा आर्यहरूले होइन, त्यहाँ चाहिँ रङ्गभेद थियो, अपार्ट थियो भने नेपालमा चाहिँ रेसियल डिस्क्रिमिनेसन छ भनेर उहाँले चाहिँ लेख्नुभएको कुराहरू थियो। र यहाँ जातिको कुरा ल्याएको छ होइन, त उहाँलाई चाहिँ छोड्नु पर्यो, नेल्सन मण्डेलालाई छोड्नु परेपछि नेपालमा पनि एउटा चाहिँ खोक्रो, एउटा चाहिँ प्रजातन्त्र छ है यहाँ भनेर चाहिँ बहुदलीय व्यवस्था ल्याउन बाध्य भएको कुराहरू छ। त्यो इतिहास हामीले राम्रोसँग बुझ्नुपर्छ भन्ने कुराहरू हो। र यहाँ जातिको कुराहरू ल्याएको छ। हामी के भन्छौँ भने जात जाति हुँदैन है। हामी नारामै भन्छौँ जात जाति भन्दैनौँ भन्छौँ, हिन्दू जात मान्दैनौँ भन्छौँ है। र हिन्दू धर्म होइन भनेर 2008मा भारतको सुप्रिम कोर्टले फैसला गरिसकेको छ, हिन्दूवाद हो। जस्तै माओवाद, लेनिनवाद भने जस्तै हिन्दू पनि एउटा वाद हो, यो राज्य सञ्चालन गर्ने एउटा वाद हो। र यसमा हिन्दूमा के भनेको छ भने चार जातको कुरा गरेको छ। जातको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको छैन, हिन्दूले गरेको छ। र हामीले डिक्सनेरीमा पनि हामी हेर्न सक्छौँ अहिलेको समयमा जात भन्नाले कास्ट बुझिन्छ, त के लेखेको छ त्यहाँ भन्दा caste is only a Hinduism भनेको छ। भनिसकिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन त धर्मनिरपेक्षको कुरा गरिरहेछ नि। किन धर्मनिरपेक्षको कुरा गरिरहेछौँ भन्दाखेरि राष्ट्र भन्नाले भूगोल सिमानालाई मात्रै जनाउँदैन, यहाँभित्र बसोबास गर्ने सम्पूर्ण समुदाय भन्छौँ हामी, जात भन्दैनौँ। सम्पूर्ण समुदाय, हामी गुरुङ समुदाय हो, मगर समुदाय हो, राई लिम्बू समुदाय हो, त्यसलाई जात भन्न मिल्दैन। हामी त्यसरी चाहिँ विश्लेषण गर्छौँ त्यसको। र राष्ट्र भन्नाले भूगोल सिमानालाई मात्रै जनाउँदैन, त्यहाँ बसोबास गर्ने सम्पूर्ण समुदाय चाहिँ राष्ट्रभित्रको राष्ट्र हो। र हामीले जहिले पनि भन्ने गरेका छौँ मङ्गोलवाद दर्शन भनेको व्यवहारिक दर्शन हो। यसमा समानता हुनुपर्छ, भातृत्व हुनुपर्छ र स्वतन्त्रता हुनुपर्छ। धर्मको कुरामा जसले जे धर्म माने पनि हामीलाई आपत्ति छैन, हिन्दूले हिन्दू मानोस् हामीलाई आपत्ति छैन, तर अहिन्दूमाथि हिन्दूत्व थुपार्न पाइँदैन भन्ने कुरा हाम्रो हो। र साम्प्रदायिकको कुराहरू आयो। साम्प्रदायिक भन्नाले मैले नबुझ्या हो कि अथवा यहाँ प्रश्न गर्ने मित्रहरूले नबुझ्या हो? साम्प्रदायिक भनेको के हो? साम्प्रदायिक भनेको एकल भाषा, एकल धर्म, एकल संस्कार संस्कृति अरू धर्म मान्ने अरू भाषाभाषीमाथि लाद्नुलाई त्यसलाई चाहिँ साम्प्रदायिक भनिन्छ। भने गर्ने साम्प्रदायिक चाहिँ आफूहरू दोष लाउने मङ्गोल नेसनल अर्गनाइजेसनलाई कि कसो हो? यो कुरा प्रष्ट हुनुपर्छ। हामीले भनिरहेछौँ जहिले पनि कि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्टलाई नै त्यो आरोप लगाएर थुनिएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनलाई नाम मात्रको बहुदल आयो, च्याउसरी दलहरू चाहिँ दर्ता भयो, तर निर्वाचन आयोगले 18 वर्षसम्म किन दर्ता दिएन? र 18 वर्षपछि 2064 माघ 15 गते दर्ता दिन बाध्य भयो।
अलिकति छुट्याउनु भयो होला छट्याउनु भयो होला।
त्यो किन भयो? त्यो किन भयो? प्रश्न हुनुपर्छ। प्रश्न गरिसकेपछि प्रश्न पार्ने प्रश्न हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। किनभने प्रश्न भएन भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई बारम्बार यही आरोपहरू लगाइरहेको छ। निर्वाचन आयोग साम्प्रदायिक देखियो कि मङ्गोल नेसनल अर्गनाइजेसन साम्प्रदायिक देखियो? यसको जवाब तपाईँहरू आफैले खोज्नुहोला। 18 वर्षसम्म किन दर्ता दिएन र 18 वर्षपछि किन दर्ता दियो? यसको लागि यसको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले सिङ्गल बेन्च डबल बेन्च हुँदै फुल बेन्चसम्म उहाँले चाहिँ मुद्दा लड्नुभएको प्रमाणहरू छ हामीसँग। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जहिले पनि नारा लगाउँछ मानव अधिकार लागू गर। र 2072 सालको जुन असोज 3 गते जारी भएको
अब टुङ्ग्याउँ।
संविधानमा धारा 84 को उपधारा 2 मा चाहिँ खस आर्य भन्ने भाषा राख्दा, जुन शब्द राख्दाखेरि खस आर्य भनेको मानव अस्तित्वमा आयो नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनको आपत्ति के हो भने हामी आदिवासी जनजाति भनेर आयो। र आदिवासी जनजाति हामी होइन, हामी यो देशको मूलवासी हो। आदिवासी जनजाति चाहिँ बाहुन क्षेत्री हो भनेर हामीले नारामै भन्छौँ। यो कुराहरू सबै प्रश्न हुनुहोला। मानव अधिकार सह अस्तित्वलाई हामी सम्मान गर्छौँ र जातीयताको कुरा गर्दैन हो भने यो जातीयको कुरा चाहिँ हामीले जुन सङ्घीयताको कुरामा पनि कुनै पनि जो प्रान्तीयताको कुरामा पनि प्रान्तको नाम चाहिँ कुनै पनि समुदायको नाममा होइन, पहाड पर्वत नदी नालाको नाममा राखिनुपर्छ भनेर हामीले त्यो हाम्रो घोषणापत्रमै लेखिएको छ। र यदि तपाईँहरू प्रश्न भएको छैन भने मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ घोषणापत्रमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
प्रश्न भयो। अब हजुरलाई धन्यवाद। हामी ठ्याक्कै रोक्छौँ, हजुरलाई रोक्छौँ, हजुरलाई रोक्छौँ।
ल, धन्यवाद।
हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद।
हामीसँग एकदमै समयको दबाब छ।
यहाँहरूलाई धेरै प्रश्न आएको जस्तो लाग्दैन। टुङ्गाउ के
हजुर, केही छोटो छोटो मात्रै एक मिनटभित्रमा भ्याउने गरी हजुरहरूले केही राख्नुहोस् है त।
प्रश्न आएको छैन, एकदम प्रश्न छोटो मिठो।